आगामी 3 देखि 4 दिन देशभर मनसुन सक्रिय रहने भएकाले धेरै स्थानमा पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विशेष गरी बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्र तथा केही तराईमा ठूलो पानी पर्ने सम्भावना रहेको विभागको भनाइ छ। यही अवस्थालाई मध्यनजर गर्दै विभागले आज धेरै स्थानका लागि पहिलो र भोलि बागमती र गण्डकीका केही जिल्लाका लागि सुन्तला एम्बर तहको वर्षा चेतावनी जारी गरेको छ।
पूर्वमा इलाम, झापा, सुनसरी, मोरङदेखि पहाडी जिल्ला सङ्खुवासभा, ताप्लेजुङ र मेन चाहिँ हाम्रो यो गण्डकी बेसिनको माथिपट्टि कुरा गर्नुपर्दाखेरि चाहिँ स्याङ्जा, कास्की, मनाङ, मुस्ताङदेखि लिएर अन्य पनि जिल्लाहरू छन् भने पश्चिमको कुरा गर्दा चाहिँ कैलाली, कञ्चनपुर अनि डडेलधुरा, डोटी र आछाममा चाहिँ फ्ल्यास फ्लडको जोखिम नै छ।
ताप्लेजुङदेखि रुकुम पश्चिमसम्मका 39 जिल्लाका साना नदी र खोलामा आकस्मिक बाढी आउन सक्ने जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती तथा पूर्व र पश्चिम राप्ती नदी प्रणालीका सहायक नदी र खोला नालामा पानीको बहाव बढ्न सक्ने जनाएको छ। पहाडी तथा चुरे क्षेत्रका खोला नालामा पानीको सतह अचानक बढ्न सक्ने भएकाले नदी तर्ने, सडक यात्रा गर्ने र नदी आसपासमा बसोबास गर्नेहरूलाई विशेष सावधानी अपनाउन विभागले आग्रह गरेको छ।
पश्चिमी वायुको पनि प्रभाव उस्तै देखिन्छ, त्यही भएर पहाडी भूभागहरूमा चाहिँ राम्रो वर्षा देखिया छ हैन। जसरी चाहिँ अब यो बङ्गालको खाडीमा प्रणालीहरू बन्ने र हाम्रोतिर आउने हुनुपर्थ्यो, त्यो चाहिँ त्यति सक्रिय भएको हाम्रोमा चाहिँ वर्षा थियो। सक्रिय त छन् तर हाम्रोमा त्यति राम्रो वर्षा, पर्याप्त वर्षा बनाएको अवस्था चाहिँ छैन।
मौसमविदका अनुसार बङ्गालको खाडीमा बन्ने न्यून चापीय प्रणाली अपेक्षा अनुसार सक्रिय हुन नसक्दा देशभर समान रूपमा पानी नपरेको हो। तर बङ्गालको खाडीबाट आउने मनसुनी प्रणाली थप सक्रिय भए आगामी दिनमा अझ ठूलो पानी पर्ने अनुमान गरिएको छ। क्यामेरामा विनय देसारका साथमा सबिना प्रजा चेपाङ, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।